साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी नेपाल लाइफ समृद्धि लगानी योजनाको बारेमा सम्पूर्ण महत्त्वपूर्ण जानकारी सरल र स्पष्ट रूपमा बुझ्नेछौँ। सबैभन्दा पहिले योजनाको आधारभूत जानकारीलाई हेरौँ। योजनाको नाम नेपाल लाइफ समृद्धि लगानी योजना र यस योजनाको कुल आकार 1 अर्ब 60 करोड रुपियाँ बराबरको रहेको छ। यस योजना बन्दमुखी यानि कि क्लोज एन्डेड म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष अन्तर्गत सञ्चालनमा आएको छ। र यस योजना अन्तर्गत कुल 16 करोड इकाइ निष्कासन गरिनेछ भने प्रति इकाइ अङ्कित मूल्य 10 रुपियाँ तोकिएको छ। योजनाको अवधि 10 वर्षको रहनेछ र सोही अनुसार योजनाको परिपक्व मिति इकाइ बाँडफाँड भएको मितिले 10 वर्ष पुरा भएपछि हुनेछ। र उक्त अवधि पश्चात योजनामा गरिएको सम्पूर्ण लगानीलाई नगदमा परिणत गरी प्रचलित कानुन बमोजिम इकाइ धनीहरूलाई समानुपातिक रूपमा वितरण गरिनेछ वा नेपाल धितोपत्र बोर्डले तोके बमोजिम हुनेछ। र अब इकाइ बिक्रीको मितिबारे कुरा गरौँ। यस योजनाको इकाइ बिक्री 2082 साल माघको 4 गते यानि कि आजदेखि खुल्ला भएको छ। र इकाइ बिक्री छिटोमा 2082 साल माघको 8 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ र यदि सो अवधिमा सम्पूर्ण इकाइ बिक्री नभएमा ढिलोमा 2082 साल माघको 18 गते ब्याङ्किङ समय पश्चातसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। र अब इकाइ खरिद गर्न इच्छुक लगानीकर्ताहरूले सियासबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन् र साथै मेरो सेयर अनलाइन प्रणाली प्रयोग गरी घरमै बसेर सजिलै आवेदन दिन सकिने व्यवस्था पनि रहेको छ। र अब आवेदन सीमा सम्बन्धी जानकारीलाई हेरौँ। आवेदकले न्यूनतम 100 इकाइदेखि खरिद गर्नुपर्नेछ भने अधिकतम 1 करोड 60 लाख इकाइसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। इकाइ बिक्री तथा बाँडफाँडको व्यवस्था धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम गरिनेछ र निष्कासनको लागि आवेदन लिने कार्य समाप्त भएपछि सोही निर्देशिका अनुसार इकाइहरूको बाँडफाँड प्रक्रिया अघि बढाइनेछ। यस योजनाका इकाइहरू नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा सूचीकरण गरिनेछ र सूचीकरण पश्चात दोस्रो बजारमा कारोबार गर्न सकिने व्यवस्था पनि रहनेछ। र अब यस योजनाको मुनाफा वितरणको लक्ष्यबारे कुरा गर्दा यस योजनाले कमाएको खुद मुनाफा इकाइको अङ्कित मूल्यको आधारमा इकाइ धनीहरूलाई वितरण गरिनेछ। र साथसाथै रिटेन्ड अर्निङ्स अर्थात् सञ्चित मुनाफा पुनः लगानीका लागि उपयोग गरिनेछ, जसले दीर्घकालीन प्रतिफललाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। र अब इकाइ खरिद गर्न सक्ने व्यक्ति तथा संस्थाहरूको बारे कुरा गरौँ। यस योजनामा नेपाली नागरिक, गैर आवासीय नेपालीको प्रमाणपत्र एनआरएन आइडी भएका व्यक्ति, प्रचलित कानुन बमोजिम दर्ता भएका नेपाली फर्म, सङ्घ संस्था, ब्याङ्क तथा वित्तीय संस्था, बिमा कम्पनी, साथै सञ्चय कोष, कल्याणकारी कोष, गुठी, अक्षय कोष जस्ता विभिन्न कोषहरूबाट पनि आवेदन दिन सकिने व्यवस्था गरिएको छ। र अब यस योजनाको रेटिङबारे कुरा गर्दा यस योजनाको रेटिङ गर्ने संस्था इक्रा नेपाल लिमिटेड रहेको छ। कोष प्रवर्धकलाई इक्रा एनपीआईआर AA- rating प्रदान गरिएको छ, जसले वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा उच्च सुरक्षा रहेको संकेत जनाउँदछ। र त्यसैगरी योजना व्यवस्थापकलाई इक्रा एनपी एएमसी क्वालिटी 3 रेटिङ दिइएको छ, जसले व्यवस्थापन गुणस्तरमा पर्याप्त विश्वास रहेको देखाउँदछ। अब लगानी गरिने क्षेत्रहरूतर्फ जाउँ। नेपाल सरकारको सामूहिक लगानी कोष नियमावली 2067 को नियम 34 र 36 अनुसार यस योजनाले विभिन्न क्षेत्रहरूमा लगानी गर्न सक्नेछ, जसमा नेपाल धितोपत्र बोर्डमा दर्ता भएका धितोपत्र, सार्वजनिक निष्कासन भएका धितोपत्र, धितोपत्र बजारमा सूचीकृत कम्पनीका सेयर, नेपाल सरकार वा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र तथा ट्रेजरी बिल, ब्याङ्क निक्षेप अर्थात् फिक्स्ड डिपोजिट, मुद्रा बजार उपकरणहरू यानि कि मनी मार्केट इन्स्ट्रुमेन्ट्स र नेपाल धितोपत्र बोर्डले स्वीकृत गरेका अन्य वित्तीय साधनहरू समावेश रहेका छन्। नेपाल लाइफ समृद्धि लगानी योजनाका मुख्य विशेषताहरू भनेकै विद्यमान नियम तथा प्रचलित कानुनको अधीनमा रही स्थिर आय भएका तथा बजार पुञ्जीकरण भएका सूचीकृत कम्पनीहरूमा प्राथमिकताका साथ लगानी गर्नु रहेको छ। र यसले इकाइ धनीहरूको लगानीसँग सम्बन्धित उच्च जोखिम न्यूनीकरण गर्दै योजनाको सम्पूर्ण अवधिभर निरन्तर र समुचित प्रतिफल प्रदान गर्ने लक्ष्य राखेको छ। र अब अन्त्यमा यस योजना जारी गर्नुको मुख्य उद्देश्यहरूबारे कुरा गरौँ। इकाइ बिक्रीबाट सङ्कलित रकमलाई योजना व्यवस्थापकले सामूहिक लगानी कोष नियमावली बमोजिम दक्षतापूर्वक लगानी गरी आवेदकहरूलाई उच्च प्रतिफल प्रदान गर्नु यस योजनाको प्रमुख उद्देश्य हो र साथै एक संस्थागत लगानीकर्ताको हैसियतमा धितोपत्र बजारको दिगो विकासमा योगदान पुर्याउने लक्ष्यका साथ यस योजनाका इकाइहरू निष्कासन गरिएको हो। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैको लगानी सफल होस्, ज्ञान बढिरहोस्। भेटौला अर्को भिडियोमा।